तो चलिए शुरू करते हैं।
ल हामी चाहिँ यस्तै छ, विदेशीको काम भनेको यस्तै हो होइन। न्यु इयर होस् प्यु इयर होस्, काम चाहिँ गर्नैपर्छ। सो म चाहिँ अहिले अर्डर दिएर फर्किँदैछु होइन। सबैजनालाई ह्याप्पी न्यु इयर है। विगत सालदेखि हामी यत्तिकै बसिरहेको छौँ अर्काको देशमा है। अब के गर्नु, बस्नै पर्ने रहेछ होइन। के गर्नु है, बस्नु त परिगयो नि। अब सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। जो भने जसरी भए पनि जे गरेर पनि गर्ने चाहिँ पर्छ लाइफमा केही न केही होइन। सो म चाहिँ त्यसमै छु अहिले है। नेपाल आउने अलिक पछि नै हो, अहिले आइहाल्दिनँ। नेपाल आएर पनि के गर्ने हुन्छ है। सो त्यही गर्नलाई अब आउनु पऱ्यो नि त हल्का होइन। ल सबैजना ह्याप्पी न्यु इयर। यसैको खुसीमा म चाहिँ एउटा मोटो भ्लग बनाउन जान्छु है। म चाहिँ अहिले अलकुद्रा रोडमा छु, जुन चाहिँ कस्टमरलाई अर्डर दिएर फर्किन लागेको। आज चाहिँ न्यु इयर हुनुको रिजनले म चाहिँ अब भ्लग बनाउनु गइरहेको छु, मोटो भ्लग। मेरो भ्लगलाई हेरिदिनु होला है, अनि सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनु होइन। अन्त यो त लाउनै पर्छ क्या, न त लास्टै गिदी हुन्छ यो लाएनपछि। सो सबैजना ननस्टप छ, अब हामी पनि अब ननस्टप हुन्छौँ, तर रुल्स चाहिँ फलो गर्छौँ होइन। म चाहिँ यहाँनिर त्यही अब 12 बज्न लागेको छ नेपालको अरेबियन रान्चेस के, त्यो चाहिँ यताको मान्छेलाई थाहा हुन्छ है। राउन्ड अबाउट छ अगाडि, हामी राउन्ड अबाउटमा चाहिँ उ छ क्या, सिग्नल छ होइन। हामी चाहिँ अलकुद्रा स्ट्रिट हादिक मोहम्मद बिन रसिद रोड निस्किन्छौँ स्ट्रिट गएपछि। म्याप लगाएपछि सजिलो हुन्छ, किन विदाउट म्याप हिँडेपछि ऊ मात्रै हुन्छ क्या, अलिकति अब कता पो हो भन्ने हुन्छ क्या, त्यो भएर चाहिँ अनि ए भन्नुहुन्छ अर्कोतिर छिरिन्छ। त्यही भएर धेरै कन्फिडेन्ट पनि हुनु हुँदैन होइन। कन्फिडेन्ट कस्तो मान्छेहरू जो चाहिँ कुदै कुदै जहिले रेगुलर, त्यस्तो मान्छेलाई त ठिक छ। तर कहिले काहीँ आउँछ अनि त्यो थाहा भएको हुन्छ अनि फेरि ए पर्दैन म त त्यहाँ थाहा छ भन्ने हुन्छ, त्यसपछि अनि कहाँ पुग्छ पुग्छ नि। सो त्यही भएर यो चाहिँ कन्टिन्यू गरेको राम्रो, गुगल म्याप जुनै पनि म्याप। म आछि भइरहेको छ है, एक्सक्युज मी, माफ गरिदेऊ भाइ, मलाई माफ गरिदिनु, किनकि मैले सोधेको थिएँ। यो चाहिँ राउन्ड अबाउट हो, यहाँनिर चाहिँ सिग्नल छ होइन, ठुलो सिग्नल छ। अझै यता ट्रेड सेन्टरको पनि ठुलो छ, यो दुबईको ठुलो सिग्नल त्यहीँ होला ट्रेड सेन्टरमै, किनकि त्यहाँ पनि सिग्नल छ क्या। अनि 6-7वटा एक्जिट छ, यसमा चाहिँ 4वटा एक्जिट हो, त त्यहाँ चाहिँ 6-7वटा एक्जिट छ। यता अझै हामी उतै गएको भए, ए उतै होइन त, साइकल राउन्ड अबाउट आउँछ क्या, त्यो चाहिँ डेन्जर राउन्ड अबाउट हो। त्यो त अहिले हटाए जस्तो छ यार, देखिएन, तर स्ट्रेटै गएन म। यहाँ चाहिँ गाडीहरू कडा उडाउँछ यार कसम, यहाँको लोकलहरूले, रेसिडेन्सीहरूले। यो चाहिँ ईदको महिना छ अहिले, होलिडे चलिरहेछ, सो त्यही भएर त्यति जाम छैन होइन, नत्र त यस्तो जाम हुन्छ नि यो रोडहरू। तर पनि हेर्नु न यस्तो छ नि यो जाम, राति पनि धेरै मान्छे छ क्या यहाँनिर दुबईमा, सो त्यही भएर जामको यस्तो हुन्छ होइन। हामी चाहिँ स्ट्रेट जाँदै लेन चेन्ज गर्दै हेर्दै है, दायाँ बायाँ हेर्दै हेर्दै गइरहेको छौँ, जानैपर्छ यसरी नै। हामी चाहिँ अहिले अरेबियन रान्चेसबाट क्लस्टर डीतिर जाँदैछौँ क्या, क्लस्टर डीतिर जाँदैछौँ हामी। मेरो अगाडि ल्यान्ड क्रुजर छ, अगाडि गाडीहरू रोकिएको छ नि त, त्यही भएर। सो यहाँको 10-11 भइसक्यो, नेपालको भयो होला 11 यस्तै कति भन्छ, 11:53 भयो होला मेबी, त्यति नै, तर I'm not fixed होइन। इङ्ग्लिस त फेरि सिग्नल क्रस गरियो होइन, न त उतादेखि घुमेर आउनु पर्थ्यो राउन्ड अबाउट हुँदा। सिग्नल क्रस गरियो फाइनल्ली। हामी चाहिँ गइरहेको छौँ अहिले जेएलटी रातिको टाइममा। राति पनि खतरा कुद्नुपर्छ है यहाँ त, जति कुद्यो त्यति पैसा आउँछ कि। यो ल्यान्ड क्रुजरले मलाई कस्तो खालको छ नि खात, त भन्नु मिलेन, तर यतै जानुपर्ने छ मेरो त। यस्तो कहाँदेखि आउँछ यस्तो गाडी चलाउनेहरू मान्छेहरू? छ्या, त्यसको पालो अब। अलबर्सा आज मेरा बिचरा जिब्लीको बाइक हेर न, बक्स निस्किन आँटेको छ, सोल्टी त्यही नै उडेर आएको छ। हेत्तेरिका यार, यो मान्छेले मलाई कुदाउँछ यार। अरू फेरि जानु गएर अनि त्यसपछि फेरि रुम फर्किनुपर्छ क्या आधी घन्टापछि। सिधै उतै जाँदा हुन्थ्यो यार। त्यसको सलाइको बट्टा। यहाँ सिग्नलमा ए यहाँनिर क्यामेरा छ है, मैले गेस गरेको थिएँ कि नोट गरेको थिएँ होइन, तर रहेन रहेछ। हेर न यो बाटो देख्दैछ, यो बाटो यस्तो घुम्छ क्या बाटो। हामी त अलिक ट्रेनिङ प्राप्त भएको मान्छेहरू हो, त्यसरी कुदाउँछौँ, कुदाउनु त परेको नि। बाटो यस्तो पाएपछि होइन, कर्नरिङ यस्तो पाएपछि अझै खतरा बाइक भए त 120 130मा कर्नरिङ हानिन्थ्यो होला सताउँदै ननस्टप है। यहाँदेखि हामीलाई कति एक्ज्याक्ट 24 लिनुपर्छ जस्तो छ होइन। त्यो 24 लिनलाई हामीलाई धेरै कुद्नुपर्छ, 15 किलोमिटर स्टिल देखाइरहेको छ अझै। आम्मामामामामामामा कस्तो बवाल, यस्तोमा हो नि त मजा आउने भनेको। गाडीहरूलाई त यो गाडीहरू गुगल म्याप कि त अन्धाधुन के त्यो हुन्छ नि, हम पहुँच जाएंगे, हाँ ये रास्ते में पहुँचेंगे तो यिनीहरूको यस्तै हुन्छ। अनि मेरो छेउमा गाडी त मैले देखिसकेँ है, यसले चाहिँ नदेखे जस्तो गरिरहेछ होइन। सो म चाहिँ अलिकति गतिलाई बढाउँछु किनकि यो स्पिड भनेको 110 हो नि त है। हामी यहाँनिर चाहिँ 130सम्म कुदाउनु पाउँछौँ, तर 130 कुद्दैन किनकि यो डेलिभरी बाइक हो, त स्पिड कुदाउनु हुँदैन, हुँदैन, हुँदैन। तर हामी कुदाउँछौँ, कुदाउँछौँ, किन कुदाउनु पर्दैन। कस्तो मजा आउँछ होइन ननस्टप कुद्दाखेरि गाडी सँगै सँगै। म चाहिँ अहिले गरन अल सबका भन्ने रोड हुँदै जान्छु। 24 एक्जिट लिएपछि हामी जेओडीको बाटो सिधै पुग्छौँ है। जेओडी मरिना, जेबेल अली, फर्स्ट अल्कल रोड सबै पुग्छौँ क्या त्यो रोडमा। अहिले चाहिँ हामी 111मा कुदिरहेको छौँ होइन, जुन चाहिँ यो यसको लिमिट हो यहाँको यो रोडको, किनकि सबै रोडहरू न मलाई टपेर गइरहेको छ अनि यस्तो 10मा कुदाउँदा पनि, त्यही भएर चाहिँ गाडीहरूसँगै कुद्यो भने राम्रो। बिस्तारै कुदाउँदै जाने, किनकि पछाडि गाडीहरू आएर अगाडि हामी हुन्छौँ अनि बिचराहरू देख्नुभयो त्यो लाइट बलेको अहिले भर्खर। 29 11 ए ल ल, happy new year, happy new year सबैजनालाई, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। 12 बजे छ नेपालमा, 2081 साल लागिसकेको छ। सबैजनालाई ह्याप्पी न्यु इयर। राम्रोसँग फेरि अगाडि बढ्नु, नसकेको काम फेरि लागि पर्नु, हार नमान्नु है, एकदम मोटिभेट भएर काम गर्नु, हिम्मत नहार्नु होइन। सबैजनालाई ह्याप्पी न्यु इयर। हजुरहरूको घरमा र आँगनमा राम्रो राम्रो फुलबारीहरू खिलोस्। I mean Phulbari means अब हुन्छ नि भविष्यको बारीमा अब के के फुल्नुपर्ने फुलोस् होइन। म चाहिँ त्यही चाहन्छु होइन, म पनि राम्रो गर्न खोज्दैछु। सो त्यत्तिकै यतिकै गर्दा गर्दै मेरो पनि 2081 पनि यतै सकिन्छ जस्तो लागिरहेछ। अहिले चाहिँ हामी 2081 म चाहिँ शेख हमदान रोडमा हिँडिरहेको छु। यो भिडियोले मलाई भोलि पछि देखाउँछ, अरे यो त्यतिखेर म 2081मा त हामी यहाँ पो हिँड्दै थियौँ यार, आमामा 103को स्पिडमा, अनि हामी कहाँ अनि कुदिरहेको हुन्छ, हामीलाई कुदाइरहेको छ टाइमले। यस्तो छ क्या यहाँनिर त। विदेशी लाइफ 5 वर्ष भइसक्यो बे, 6 वर्ष हुन लाग्यो त, 6 वर्षमा हिँड्दैछु म त। अब नराम्रो हो, अब के गर्नु, हिँड्नै पर्छ, हाम्रो कामै यस्तो छ, नहिँड्ने हुँदैन। म स्लो गर्छु हल्का होइन, किनकि मैले मामाको गाडी देखेको छु। हामीलाई 24को एक्जिट लिँदैछ होइन, हामी 24को एक्जिट लिन्छौँ होइन। अब यस्तै त हो, डकुमेन्ट्री बनाउनुपर्छ, आफ्नो मोमेन्टहरू क्याप्चर गर्नुपर्छ, भिडियोहरू बनाउनुपर्छ, एभ्रिडे पोस्ट गर्नुपर्छ है। सो सकेसम्म आफूले हिम्मत नहार्नु, काम नछोड्नु, राम्रो गर्नु जहिले होइन। तपाईँहरूलाई कसैले रोक्न सक्दैन, तपाईँले हरेक चिज जे गर्न सक्नुहुन्छ है। सो आफूलाई चाहिँ म त यस्तोमा परेँ त्यस्तोमा परेँ भन्दै नसोच्नु होला होइन। सक्दो है तपाईँहरूले राम्रो गर्नु। यस्तै छ यहाँको टाइमहरू होइन। सो 24 एक्जिट आइसक्यो, हामी JLT पनि आउनु लागेको छौँ। यहाँनिर चाहिँ फेरि एउटा अगाडि मेरो गाडी छ, म गाडीको अगाडि बस्न चाहन्न, मलाई छेउबाट जानु छ यसको, किनकि यसलाई पनि थाहा होस् न, के गयो भन्दा बाइक गयो भन्नुहोस् न। अझै एउटा बाटो, यो दुईवटा लेन छोडेर फेरि अर्कोमा टेक गर्नु छ हामीलाई। हामी चाहिँ अहिले आफ्नो ठाउँमा आइसकेको छौँ। सो सबैजनालाई मैले विस गरेको छु है, यतै भए पनि अब रमाइलो गर्नु, जतै भए पनि रमाइलो गर्नु। अब म चाहिँ बाटोमा छु, रमाइलो गर्नु मिल्दैन, किनकि यो भनेको अलिक रिस्की काम हो। रमाइलो बाटोमा खाएर पनि कुदाउनु मिलेन, म त नखाने परेँ होइन। त्यही हो, अब साथीभाइ आफन्त भनेको यस्तै हो, आफ्नो जिन्दगी आफै चलाउनुपर्छ होइन। बुझ्ने मान्छेले बुझ्छ, नबुझ्ने मान्छेहरूले त्यही हो। म ए कति बसिरहेको, कति कमाइरहेको छैन, कमाएको केही पनि गरेको छैन अहिलेसम्म होइन। जस्तो आएको छ त्यस्तै भन्नु मिल्दैन, त्यस काम चाहिँ चेन्ज भएको छ, अलिकति स्यालेरी बढेको छ, तर पैसा देखिँदैन रहेछ क्या, तिर्दा तिर्दै पैसा नदेखिने क्या, त्यस्तो हुन्छ यहाँको कन्डिसन। दामी कर्नरिङ छ यहाँनिर होइन, तर मेरो अगाडि गाडी पुगिसकेको छ। मलाई अलिकति स्टपको साइन देखाइदियो यसले। अबुधाबीको गाडी हो यो, अब यसले नि कुदाउँछ। त्यसका खोल साले ओभरटेक गर्नु दिँदैन, अनि ऊ पनि उडाउँछ। यिनीहरू यस्तै हुन्, हामीलाई यस्तो जिस्काउँछ नि यिनीहरूले भाइ, अनि हामी पनि उडाउँछ, यिनीहरू पनि उडाउँछ। तर पनि मजाक धेरै साह्रो पनि गर्नुभन्दा होइन, यिनीहरूलाई बाटो दिनुपर्छ, यिनीहरूलाई रिस उठाउनु हुँदैन, न त छेउछेउबाट ल्याएर कुदाउँछ खातेहरूले, भन्नु मिलेन होइन। त्यही भएर चाहिँ धेरै यिनीहरूलाई हेप्नु हुँदैन, हामीले पनि उडाइदिन्छ फेरि यिनीहरूले हामीलाई। सकेसम्म यिनीहरूसँग टाढै बस्नुपर्छ। मलाई पानी हो कि के आयो, यो पानी आएको थियो है। यहाँ चाहिँ रोड बनाउँदैछ है, माथि के हो, माथि हो के, माथि पनि रोड के, फ्लाइओभर ब्रिज, त्यो चाहिँ रोक्न नमिलोस् क्या। यो चाहिँ you turn left right जानलाई बनाएको सिग्नल छ नि त, यो माथि चाहिँ रोड बनाउँदैछ क्या। कस्तो छिटो काम हुन्छ नि यहाँ त। तर एक वर्ष भइसक्यो यार, एक वर्षमा यति मात्रै भइरहेछ, सबै काम क्लियर गर्नु बाँकी नै छ होइन। हामीलाई अब 4.5 5.5 किलोमिटर पुग्नुपर्ने छ। हामी कति 10:21 भइसक्यो, हामी त्यहाँ 10:04 निस्केको होइन। सो हामी अहिले त्यहाँ यो सिग्नल खुलेपछि हामी बोलौँ ल, किनकि कति बोल्नु होइन, तपाईँहरूलाई धेरै गिदी हुन्छ सुन्दा सुन्दा। बेसी गरी सिग्नल खुलिसकेको छ हाम्रो है। मेरो अगाडि चाहिँ E3350को मर्सिडिज भ्यान छ, AMG होइन। सो हामी चाहिँ यसकै पछि छौँ। ओइ के हो यो, पानी हो कि ओइलो? एकदम डर लाग्छ नि मलाई त फेरि यस्तो ठाउँ बाटो अन्धेरो छ है। मैले चाहिँ अन्धार देखिरहेको छु, तपाईँहरू चाहिँ उज्यालो देख्नु भएको छ होला, रोडै यस्तो छ। हामी सिधै JLT पुग्छौँ ल, तपाईँहरूलाई देखाउनको लागि। यहाँ चाहिँ बाटो बनिँदैछ र बिस्तारै कुदाउनु पर्छ, गाडीहरू सबै बिस्तारै कुदिरहेको छ है।
सो सबैजनासँग सँगै हिँड्नुपर्छ, धेरै छिटो कुदाउनु हुँदैन। यहाँनिर rules and regulation always follow गर्नुपर्छ हरेक रोडमा जहाँ पनि है। यहाँ चाहिँ पेडेस्ट्रियनहरूलाई धेरै प्राथमिक दिइन्छ, किनकि उनीहरू हिँडिरहेको हुन्छ, हामी बसिरहेको हुन्छौँ। सो तिनीहरूलाई बाटो दिन्छ ओर्छ। जहाँ पेडेस्ट्रियन क्रसिङ छ सुरुमै रोकिदिन्छ, त्यसपछि मान्छे हिँड्छ, क्रस गर्छ, त्यसपछि मात्रै गाडी बढ्छ। न त त्यसले हिँडिरहेको बेला गाडी कुदाइदियो भने त्यसलाई राम्रो फाइन आउँछ, अनि भोलि पछि फेरि त्यसले त्यस्तो फेरि गर्दैन। सो उयो देखिरहेको टावर चाहिँ डिएमसिसीको बिल्डिङ हो, जुन चाहिँ अझै बनिँदैछ। एक वर्ष हुँदा नि यस्तै चाहिँ अझ जस्ट लाइटहरू हालेको छ, अहिले चाहिँ इन्ट्रान्सहरू बनाउँदैछ। यो चाहिँ यो सिधै रोड गयो भने हामी मरिना दुबई पुग्छौँ है। अनि एन दुबई जेबेल अली पनि घुमेर जान्छ यतादेखि होइन, अनि शेख जायद रोड पनि जान्छ। हामी चाहिँ अहिले डिएमसिसी उता जेएलटीतिर जाँदैछौँ, किनकि हामी त्यता जानु छ, हामी त्यता प्रेजेन्ट हुनु छ। मैले अर्डर दिएँ भन्ने खालको पुरै राइट लियो भने चाहिँ एउटा ब्रिजदेखि हुँदै जान्थ्यो क्या, अनि यहाँदेखि गयो भने जान्छ, तर सिग्नल पर्छ कि त्यहाँ। सो बी स्मार्ट है यस्तोमा चाहिँ। तर रोड थाहा भइसकेपछि त ए ढुक्कै हो ढुक्कै। अब त चाहिँदैन, लोकेसन चाहिँदैन, र पनि अब हजुरहरूलाई यसो कस्तो हुन्छ यहाँको लोकेसन भनेर देखाएको मात्रै यसरी यहाँनिर टुजेसाईको कर्नामा। यो चाहिँ डिएमसिसी बिल्डिङ हो। यो चाहिँ बिल्डिङै बिल्डिङ जेएलटी साइड हो है, त्यसलाई चाहिँ जुमेरा लेक टावर भन्छ होइन। यहाँ चाहिँ धेरैमा प्राय बिल्डिङ बनिँदैछ अझै, अरू प्राय बिल्डिङ चाहिँ भइसकेको छ, कम्प्लिट छ, होटलहरू छ, रेगुलरली सपहरू छ सबभन्दा धेरै त। म चाहिँ राम्रो कनेक्टिङ हानेर पुगिसकेको छु आफ्नो ठाउँमा। लेन चेन्ज, मेरो पछाडि गाडी छ नि, त्यो भएर लेन चेन्ज भनेर आउँदैको होइन। सिग्नल बन्द छ, म देख्दैछु, बढ्यो खोल्यो। नाइस नाइस पर्सन नाइस। तलबाट धुम्केर आउँदैछ यार, यसले ठाउँ दिन्छ दिँदैन। हामी चाहिँ क्लस्टर ईमा जानु पऱ्यो, आज त गएकै छैन ई त, अर्डर आएको छैन होइन, हामी स्टिल अर्डर आएको छैन। यहाँ पनि कर्नरिङ छ, अन्धेरो देख्दैछु। यहीँनिर छ डिएमसिसीको मेट्रो स्टेसन। यहीँदेखि म पहिले आइएमबिएन बतुता मेट्रो स्टेसनदेखि चढेको, अनि सिधै क्या मस्जिद पनि छ यहीँनिर होइन। उता चाहिँ मरिना, यता चाहिँ जेएलटी क्या जुमेरा लेक टावर, उता चाहिँ मरिना एरिया, अझै उता गएपछि जेबिआर, त्यसपछि अनि आउँछ बिचहरू। स्काई डाइभ पनि यहीँ हान्छ क्या, त्यो कतिले चाहिँ स्काई डाइभ भयो होइन, अनि हेलिकप्टरको टुर भयो, अनि धेरै छ अप्सनहरू, के के छ के छ। यो माथिको रोड चाहिँ रोड ट्रेनको रोड हो, मेट्रोको रोड हो। सो हामी चाहिँ अहिले सर्भिस रोड भन्नु भने जेएलटीको रोडमा कुदिरहेको छौँ, जुन चाहिँ हामीलाई यहाँ जानु छ एक ठाउँतिर। टावर डी क्रस भए पनि हामी इगो, यो चाहिँ क्लस्टर छ कि यहाँ चाहिँ हरेक क्लस्टरमा 3वटा बिल्डिङ, अनि हामी चाहिँ क्लस्टर ईमा जान्छौँ, त्यहाँनिर चिया सिया खान्छौँ, त्यसपछि हामी निस्किन्छौँ रुमतिर 10-11 बजेपछि। यहाँको न्यु इयर यस्तै भयो है साथी हो, विदेशमा यस्तै छ, कतिको त योभन्दा पनि के भन्छ त्यसलाई छैन क्या। यो चाहिँ इन्ट्रान्स हो क्लस्टर ईको, हरेक बिल्डिङमा यस्तो इन्ट्रान्स पाइन्छ। बिल्डिङ चाहिँ हेर्नुपर्छ तपाईँले कुन बिल्डिङमा आउनुभएको होइन, अर्डर दिनलाई, मान्छे खोज्नलाई होइन। यहाँ चाहिँ रेस्टुरेन्ट तल पनि छ, माथि पनि छ, सुपर मार्केटहरू। यो चाहिँ दुईतिर पार्किङ छ होइन, एक घन्टाको 10 रुपियाँ होला, रुपियाँ होइन 10 दिराम क्या एक घन्टाको। हामी चाहिँ अँध्यारोको बाटोमा आइसकेको छौँ। जेएलटी आइयो है, हामी चाहिँ जेएलटी आइसकेको छौँ फाइनली। क्या भाइ? सो म चाहिँ भिडियोको एन्डिङ गर्नु जाँदैछु है सबैजनालाई। अगेन ह्याप्पी न्यु इयर होइन।
विदेशको लाइफ चाहिँ यस्तै हुन्छ, राति हुँदी काम गर्नु परिरहेछ। म चाहिँ अब इन्ड गर्न आँटेको छु, म चाहिँ जेडी आइपुगिसकेको छु होइन। ल है त, राम्ररी बस्नु, बाई बाई। अब अर्को भिडियोमा भेटौँला हामीहरू, ल बाई।